कानुनी हिसाबले पैरवी गर्ने अथवा सहजीकरण गर्ने चिजहरू चाहिँ के के हुन्छन्? कस्तो कस्तो समस्याहरूमा चाहिँ तपाईँले सहयोग गर्दै आउनु भएको छ?
एक त अपांगता भएको व्यक्तिहरू, त्यहीमाथि अब नानीहरू, धेरैजसो नानीहरू अब त्यस्तै केसहरू अब होला स्रोत कक्षामा होला बालिकाहरूकोमा, त्यसमा पनि अब विभिन्न दुर्व्यवहारहरू हुन सक्छन् होइन।
बालिका किशोरीहरूको हकमा।
अब त्यसको लागि दोभासे भनेर अब त्यो नानीले भनेका कुराहरूलाई बुझाउन, यिनले भनेका कुराहरू उहाँहरू बुझ्ने र अब कसले हो के हो भन्दा त त्यो नानीले भन्नु पर्यो नि त, मात्र उनीहरूलाई नाम थाहै हुँदैन। अब कसैको सङ्केत केही बनाएर राखेका हुन्छ भने त्यो बच्चाहरूले त्यही सङ्केत मात्रै गर्छन् कि अब त्यो नाम पनि थाहा हुँदैन। अनि हामी गएपछि चाहिँ त्यो थाहा हुन्छ। अनि अब उनीहरूले यसो भनेका कुराहरू चाहिँ हामीले राखिदिन्छौँ। अरू अब यस्तै हो।
यो कार्यक्षेत्रमा खटिँदाखेरि चाहिँ हुने हिंसाको दर चाहिँ कस्तो छ? एकदमै डरलाग्दो छ कि अथवा घटनाहरू नै बाहिर आउँदैनन् कि अथवा दोभासेकै सङ्ख्या कम हुँदाखेरि उहाँहरू चाहिँ तपाईँहरूसम्म पहुँचमै नआउनेको अवस्था हो कि अथवा के छ?
अब सङ्केत जानेका र हामीसँग आबद्ध भएका साथीहरूको त आउँछ, त्यही अघि हजुरले भने जस्तो अब भाषा नै नभएको अब गाउँ गाउँभित्र उहाँहरूको चाहिँ आउँदैन।
हजुर। विद्यालयमा चाहिँ कस्तो छ यो यौन हिंसाको कुराहरू अथवा महिला हिंसाको कुराहरू अथवा दुर्व्यवहारका कुराहरू कस्तो पाउनुहुन्छ?
सधैँ विद्यालयमै गएर हेर्ने कुराहरू त भएन होइन। अब त्यही सुनेर भएको कुराहरूलाई र अनि मलाई दोभाषीलाई आवश्यकता पर्यो भनेर जाने ठाउँको चाहिँ थाहा हुन्छ। अब अस्ति भर्खर पनि काउसती देवचुली गइरहेँ, त्यहाँ अब अदालतमा जानुभएको थियो, 2 दिन गएँ। अहिले फेरि अभिभावकले फोन गर्नुभएको छैन। अब पहिला हाम्रो तोरीखेतको पनि घटनामा त्यो हजुर कार्यालय सहयोगीबाट यता हजुर हजुर यौन दुर्व्यवहार भन्नुभयो।
भनेको शिक्षकबाट विद्यार्थी चाहिँ कार्यालय सहयोगीबाट विद्यार्थीमाथि यौन दुर्व्यवहार कि जबक यौन दुर्व्यवहार चाहिँ।
अब त्यो लिखितमा त्यो सुरुमा त्यो सबै जाहेरी दिँदाखेरि म गइनँ। सुरुमा अब दोभाषे उहाँहरूलाई त्यो जिल्लामा अब हुनुहुँदो रहेछ कि कसो हो, अब उता बुटोलतिर आउनुभएछ, सुरुको जाहेरीमा उहाँ हुनुहुन्थ्यो होइन। अब नानीले पनि त्यति राम्ररी सङ्केत गर्न, सानो भर्खर 12 वर्ष 13 वर्षको नानी, अब बल्ल 2 वर्ष भएछ बाहिर स्कुलमा पठाएको। अब 2 वर्ष हुँदैमा त पुरै त भन्न सक्दैन नि त बच्चाहरूले। अनि जाहेरी लेख्ने बेला उहाँ, अनि पछि प्रहरी र अदालतमा म परेँ होइन, म भएँ। अब त्यो भनेका कुराहरू त्यही भएर मैले मम्मीले अब सबै उसले भनेको नि त अहिले प्रष्ट मैले बुझ्ने उनले त गर्न सक्दैनन्। अनि मम्मीलाई घरमा कसरी भन्छन् यिनलाई भनेर मम्मीकोबाट पनि अब अभिभावकलाई त थाहा हुन्छ नि त आफ्नो बच्चा सानैदेखि होइन। अनि उहाँबाट पनि मैले बुझाएको थिएँ कि त्यस्तो हुन्छ। अब स्कुलकै हकमा त अब सधैँ स्कुलमा गएर अब हामी हेर्ने कुरा नै भएन होइन। अब त्यो अब स्रोत कक्षाहरू त अब त्यो घटना भइहाल्यो भने चाहिँ हामी समक्ष आउँछन्, जानुपर्छ, सहयोग गर्नुपर्छ। अब सानसानो कुराहरू त थाहा हुँदैन।
अघिको घटना चाहिँ कहिलेको?
माघको हजुर चलिरहेछ हजुर।
पुस माघको। त्यो घटना अहिले अदालतमा विचाराधीन छ। पीडितबाट परिवारसम्म आइपुग्न र परिवारबाट तपाईँहरूसम्म आइपुग्न यो कतिको सहज रह्यो?
हो,
तपाईँले कस्तो पाउनुभयो?
एकदमै गाह्रो, एकदमै गाह्रो। नानी लामो बिदा भएर घरमा गएछन्, फर्स्ट डे स्कुल खुलेछ, बाबाले स्कुल जाने भन्दा मान्दै मानेन रे, मान्दै मानेनन् रे। अनि जबरजस्ती बाबाले स्कुल ल्याउनु भएछ। अनि स्कुल ल्याउनु भएछ, त्यहाँ पढाइरहने शिक्षक भेट हुनु भएन फेरि बाबासँग के। अनि सानो चिटमा पेपरमा लेखेर छोडिदिनु भएछ, नानी आज स्कुल आउनै मानेन, मैले यसरी बल्ल बल्ल लिएर आएको सर किन हो भनेर सरसँग नभेटेपछि फोन गरेर सुन्नुहुन्न, बाहिर शिक्षक हुनुहुन्छ उहाँ पनि होइन। अनि लेखेर छोडिदिनु भएछ। अनि पछि त्यो बच्चाहरूले कोही कसले दियो सरलाई, अनि यसरी पढ्नु भएछ। पढ्दाखेरि अब उसको बाबाको अक्षर बाबा भन्ने चिन्नुभयो होइन, पढ्नुभयो, के भन्नुभएको होला त्यो कुरा फेरि प्रष्ट भएन के। अनि पछि बेलुका उसमा नेटमा फोन गर्नुभएछ, अनि के भन्न खोज्नुभएको भन्दाखेरि अनि अब अलिअलि लेखेर होला, अलिअलि कति सङ्केत गरेर बुझाउन सक्नुभयो बाबाले होइन। नानी आउनै मानेन, आज यसरी ल्याएको, हजुर भेटाउनु भएन भन्नुभयो होला, के भन्नुभयो। अनि त्यो भयो। अनि भोलिपल्ट नि त्यसरी नै बाबाले ल्याएर छोड्नुभयो। अनि छोड्दाखेरि उहाँले अब त्यो नानी किन मानेन त भनेर हेरिरहनु भएको रहेछ। अनि पहिला एकदमै एक्टिभ सक्रिय हुने, क्लासमा अगाडि अगाडि बढ्ने पढ्ने एकदम टाठो गर्थिन् रे। तर त्यसपछि त्यो विद्यालय त्यो बिदापछि घर गएर आउँदाखेरि अलि एकोहोरो हुने, पछाडि बस्ने, सरको सिधा मुखमा नहेर्ने भएर उनी झोक्रिएर बसिछन् कि। अनि तिमीलाई के भयो के भयो भन्दै अब फकाउनु पऱ्यो बच्चा होइन। अनि भन्दाखेरि अनि ऊ डराएर आत्तिएर अनि भन्न सकिन्छन्। अनि अरू अरू साथीले अलिअलि अलिअलि कुरो निकाल्न थाल्दाखेरि चाहिँ अनि हो तिमीलाई हो यस्तो हो भन्दाखेरि अनि अँ अँ भनेर भन्न थालेछन् कि। अनि फेरि मम्मी बाबालाई नै बोलाउनु भएछ। अनि मम्मीले त सोध्न सजिलो भयो नि त। अनि गर्दा गर्दा अनि मम्मी त्यो गर्दा धेरै टाइम लाग्यो नि, धेरै टाइम लाग्यो। अनि मम्मीबाट हुँदै बाबा अनि सर कुरा गर्दा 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 अनि बल्ल एक महिनापछि हो क्यारे उहाँहरूले जाहेरी दिनुभएको त बल्ल धेरै।
परिवारले चाहिँ जस्तो त्यस्तो बालिकाहरूलाई कतिको साथ दिएको पाउनु भएको छ, सायद त्यो नानीको हकमा अथवा बाहिर पनि?
राम्रो हुन्थ्यो परिवार, ठुलो नानी रहेछ बल्ल, सानो अब भर्खरका हुनु रहेछ बुवा मम्मी नै। अनि उसको काका हजुरबुवाहरू कति वर्ष हेडसर भएर रिटायर हुनुभएको रहेछ, काका हजुरबुवा, अनि एकदमै राम्रो हुनुहुँदो रहेछ। जस मैले त्यो अब यत्तिकै तपाईँहरूले छोड्नु हुँदैन यो यस्तो व्यक्तिहरूलाई, अब अरू पनि घटनाहरू फैलिन्छन्, हजुरहरूको यत्तिको हातमा परेपछि पक्कै पनि न्याय अन्याय छुट्टिन्छ होला भनेर आएको थिएँ मैले।
अनि कतिपय गम्भीर फौजदारी कसुरहरूमै प्रहरी प्रशासनबाट हामीलाई सहयोग मिलेन, न्याय मिलेन भन्ने खालका आवाज घटनाहरू सुनिन्छन् होइन। त्यसमाथि अपाङ्गता भएका व्यक्तिहरूको लागि त पहुँचकै हिसाबले पनि असहज भयो। प्रहरी प्रशासनले सुधार्नुपर्ने चिजहरू के के छन्?
अन्त अब सरकारी जागिरको उसो होइन, सरुवा भइरहनुहुन्छ, तर त्यो नगरिकन यस्ता व्यक्तिहरूलाई सेवा दिनको लागि त्यहाँ एकजना महिला नै सङ्केत सिकेर दोभाषे बन्नु नै एकदम राम्रो हो कि। एकचोटि सामुदायिक सेवा केन्द्रको एउटा बहिनीलाई पढाएको थियौँ, सिकाएको थियौँ, दुई महिना थियो कि एक महिना थियो, धेरै सजिलो भएको थियो।
तपाईँको हजुर।
अब बहिनी अहिले कता जानुभयो, सरुवा हुनुभयो के हुनुभयो होइन, त्यो चाहिँ अब मलाई चाहिँ हल्का भएको थियो कि त्यतिखेर प्रहरीमा सानो सानो।
ए ए ए ए
अनि पछि बहिनी अहिले चाहिँ यस्तो घटनाहरू केही भएको छैन, म छु नि दिदी, मैले अहिले गरिरहेको छु नि भनेर भन्नुहुन्थ्यो कि। अहिले चाहिँ अब कता जानुभयो त्यो कन्ट्याक्ट छैन होइन।
हजुर हजुर हजुर।
हो त्यस्तै भएर एउटा अब यस्तो खाँचो हो, उहाँहरूले पनि अब यिनी दोभाषी हुन्, अब यहाँ जिल्लामा चाहिन्छ भनेर अब सरकारी हुन त आफ्ना आफ्ना नियम हुन्छन्, अब कति समयसम्म एकै ठाउँमा बस्न पाउने नपाउने होइन, तर त्यो संवेदनशील ठाउँमा चाहिँ राख्नुभयो, धेरै राम्रो हुन्छ कि।
जिल्ला सरकारी वकिलको कार्यालय हुँदै हामी न्याय निरूपण गरी नै स्थल अदालतसम्म पुगौँ। कतिको सहज कठिन छ अदालतमा मुद्दा पुग्नलाई पनि?
त्यसमा चाहिँ हामी पुरै लागि परेर बहिरा व्यक्तिको दोभाषे हुनुहुन्छ उहाँ भनेर त्यो सबै घटनाहरूलाई नै बोकेर हिँड्न चाहिँ यो अप्ठ्यारो कुरा। अब कतिको परिवार कतिको पहुँचवाला हुनुहुन्छ, अब त्यही त हो नि, अब कानुन अहिलेको अब जसो पनि हुन्छ होइन। अब पहिला त्यही मेरो तोरीखेतको घटनाको बाबाले भन्नुहुन्थ्यो, यही रेप केसकै थियो, शिक्षकबाटै भएको थियो।
के थियो घटना? कसले? शिक्षकबाट?
अनि धेरै वर्ष पहिला स्रोत कक्षा नै थियो।
यो भनेको विशेष विद्यालय थियो कि स्रोत कक्षा?
उहाँको बाबाले भन्नुहुन्थ्यो कानुन त मैले 7 पुस्ता पनि पढाउँदिनँ भन्दै निस्किनुहुन्थ्यो कि खालि भित्रबाट होइन।
ए
अब त्यो कुराहरू अब के हुन्, अब किन हो, अब कसो भयो, त्यो पछि चाहिँ मलाई बोलाइएन के, म उहाँहरूको चिनेको भएर म उहाँहरूको दोभाषे हो, चिनेको मान्छे हो जस्तो मान्नुभयो होइन अरूले।
किन रहेछ?
हुन चाहिँ म पहिलोचोटि हो उहाँहरूसँग भेट भएको, मेरो आफ्नो मान्छे। म सबै बहिरासँग जाँदैमा म सबै बहिरा व्यक्तिको चिनजानको त हुँदिनँ नि त, त्यही सङ्केतको आधारमा र दोभाषेकोले आधारमा चिनिने त हो नि। अब त्यो कानुनी प्रक्रिया त के कसो हुन्छन्, कोही हुन्छन्, अब पुरै फेरि त्यसमै दोभाषेले पुरै बोकेर लिएर चाहिँ हिँडिँदैन कि, मात्र कति ठाउँमा आवश्यकता पर्छ दोभाषे गर्नको लागि भनेर गइन्छ होइन। अब त्यो सबै दोभाषेले बोकेर हिँड्ने भने त अनेक अब जिम्माहरू हुन्छन् नि त। अब जस्तै दुईजना बहिरा जोडीहरूको अहिले बच्चा भएको छैन कि, अब त्यो त्यस्तो भएको छैन, अब प्यारेन्ट्सहरूलाई यसरी लैजानु, चेकअप गर्नु है भनेर म एक दुईचोटि त गएँ होइन। अनि उहाँहरूको त अब सबै त्यो पुरै जिम्मा लिने त हाम्रो काम हुँदैन नि त। अनि उहाँको अब परिवारलाई भनिदिने, एउटा परिवारको चाहिँ दाइ भाउजूलाई भाइ बुहारीलाई राम्ररी भनिदिएको थिएँ, उहाँहरूले आफै लिएर चेकअप गर्ने सबै गर्नुभयो, राम्रो भयो। अर्को परिवारको पनि ल यस्तो गरिदिनु भयो, अब सबै ठाउँमा सबै खुलिरहेछ होइन, जानु अब बच्चाको चाहना जसलाई पनि हुन्छ, त्यो भनिदिने कुरा भनिदिने। अब त्यो शरीरको अनि पुरै जिन्दगीकै त जिम्मेवारी लिएर त दोभाषे हिँड्न त नि भएन नि त, अप्ठ्यारो छ त्यसमा अब सहज गर्न सञ्चार गर्न जाने हो। अब कानुनीको पनि त्यही हो कि अब अदालतमा अब सधैँ आउने घटनाहरू मलाई अब त्यहाँ मात्र सङ्केत गर्नु पर्यो, बहसको बेलामा उहाँहरूलाई बुझाउनलाई सङ्केत अब सञ्चार गर्नु पर्यो भने चाहिँ बोलाउने।
न्यायाधीशबाटै तपाईँहरूलाई शङ्का गर्ने वातावरण अथवा यसै पनि पीडितलाई पीडकले दबाउने खोज्ने खालको रणनीति देखिन्छ, किनकि आफूलाई जोगिनु छ होइन, आफूले जित्नु छ केस, अनि तपाईँहरू त तेस्रो पक्षको रूपमा त्यहाँ रहनुपर्ने हुन्छ होइन। पीडितले चाहिँ जे सङ्केत गरिरहेछ त्यो सङ्केतलाई चाहिँ तपाईँहरूले आफ्नो आवाज मार्फत उहाँले यस्तो भन्न खोज्नु भएको छ भनेर पीडितको आवाज तपाईँहरूले त्यहाँ जनाउनुहुन्छ, अथवा बहिरा व्यक्तिहरू नै जो चाहिँ साक्षीको रूपमा त्यहाँ जानुभएको छ उहाँहरूको चाहिँ तपाईँहरू आवाज बन्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई विश्वास गर्ने वातावरण कस्तो हुन्छ?
गर्नुहुन्न, त्यो घटना अब म धेरै त गएको छैन, त्यो तोरीखेतको घटना त्यो चाहिँ अब मिलाएर बनाएको हो, उसले भनेको हो, उसले बनाएको हो भन्ने जस्तो पनि आएको थियो। अनि पछि चाहिँ नानीलाई नै लेख्न लगाइयो थियो कि अलिअलि उनले लेखेको र अनि मैले गरेको त हुन्छ हुँदैन भनेर त्यो कुराहरू अनि त्यो एक दुईचोटि गराइएको थियो कि विश्वास पुरा हुँदैन, बनाएरै होला अब मिलाएरै होला भन्ने चाहिँ हुन्छ हुँदो रहेछ।
न्यायाधीशबाटै पनि त्यो हुन्छ?
न्यायाधीशबाट चाहिँ भएन, त्यहाँ वकिल पक्ष विपक्षको वकिल हुनुहुन्छ नि त, वकिलबाट चाहिँ भयो, न्यायाधीशबाट चाहिँ भएन चाहिँ।
ए ए ए ए हजुर। पीडितहरूले चाहिँ आफ्नो पक्षमा दोभासे चाहिँ बोलाउन सक्ने पनि अवस्था रह्यो र अदालतले पनि पक्ष विपक्षकै कानुन व्यवसायीहरूको साथ लिएर अथवा समर्थन लिएर बहिरा सङ्घ मार्फत नै दोभासे बोलाउने व्यवस्था छ कि छैन?
हजुर। यहाँ चाहिँ गरेको छैन, धेरै घटना नघटेको भएर हो कि अब त्यो एक दुईवटा चाहिँ यहीँ मै गरेँ।
यहाँ चाहिँ छैन।
अब बाहिरबाट जिल्लाबाट आउनु पनि त गाह्रै छ नि त, आएको दिनमा नहुन पनि सक्छ। 3 बजे भनेको 4 बजे, 4 बजे भने अदालती प्रक्रिया त्यही त हो नि होइन। यहाँ चाहिँ छैन।